हेलो गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ। हामी चाहिँ आज यो गाईघाट दिक्तेल हाइवे बाटो चाहिँ बन्द भएर अनि म चाहिँ यो मेरो बहिनी हो कान्छी, अनि यसलाई गाडी चढाउन चाहिँ लाँदैछु। उहाँ जल्केनी भन्ने ठाउँमा बस आउँछ, अनि त्यही भएर तपाईँहरूलाई पनि भ्लग बनाइदिउँ न त, बर्खाको बाटोहरू के कस्तो छ अनि कहाँ पहिरो गएको छ त्यो सबै देखाउँछु। अनि हेरेर माया गरिदिनु है त। बाटो चाहिँ यस्तो छ कि बर्खाले हाइवे बाटो हो, बर्खामा अब बाटो धेरै नै बिग्रिन्छ। यहाँ चाहिँ गाडीहरू निस्किनु पनि धेरै मुस्किल हुन्छ। यहाँ मेरो बहिनीहरू त यस्तो बोकेर आउँदैछ।
मलाई त अहिले होइन दुःख दिनु।
कस्तो भइरहेछ कान्छी माया?
आयो यो 40 केजी होला। म पनि
हेर्नु है पहिरो चाहिँ मान्छेहरू पहिरो क्रस गरिसकेको छ। पहिरो चाहिँ यस्तो छ कि यस्तो माछा झरेको छ, यस्तरी बाटो ब्लक भएको छ।
अहिले हामीलाई पनि पहिरोले
अनि योले कान्छीले ब्याग बोकाएर मर्ने भइसक्यो। यस्तो बिजोक छ, हेर्नु है त पहिरो यस्तो छ, देखिहाल्नु भयो बाटो यस्तरी जाम भएको छ, यत्रो यत्रो ढुङ्गा झरेको छ।
आयो गऱ्यो।
यहाँ बाइक त ल्याउन सकिन्छ, तर आज नल्याऊँ किनभने गाईघाटै जानु पऱ्यो भए चाहिँ ल्याउनु हुन्थ्यो। म चाहिँ यहाँबाट फर्किने हो, मेरो बहिनीलाई मात्रै बिदा गर्ने, गाडीमा चढाइदिने, बिदा गर्ने भन्दा पनि। पहिरो हेर्नु यता म बाइक छोडेर आएको छु टक्क।
अन्त
मेरो बहिनी पनि आउँदैछ ब्याग बोकेर टक्क है।
नआउनु गलेको बेलामा ल यहाँ कसरी आउनु, यताबाट आउनु।
अब यहाँ कसरी चढ्ने
क्याप के लगाइदिनु भएको मलाई
हिँड्दैछ यो चाहिँ पहिरोमा, हेर्नु है यस्तो बिजोक छ नि।
तेरो ब्याग बोकेर हो।
भारी बोकेर म निकै गली पठाएँ, मर्नेलाई हो।
चाहिँ पख्नु तपाईँलाई आउने भित्र मान्छेलाई ढुङ्गा झर्ला है फेरि।
उहाँ गुरुजी चाहिँ उहाँ छ, गुरुजी पनि भिडियो बनाउँदैछ। हामी उहाँको गाडीमा जाने हो। ए हामी अहिले बहिनी चाहिँ त्यहीँ जान्छ, म चाहिँ फर्किने हो। यसलाई पुर्याउनु यहाँसम्म, ऊ त्यहाँ पारिसम्म पुर्याउनु मात्रै आएको हो। अनि त्यही भएर यस्तरी आउँदैछ। कति बिजोक भयो होला यो चाहिँ। पक्कै पनि सडकले पनि सुनवाई गरोस्, बाटो चाँडोभन्दा चाँडो खोलिदियोस्, होइन गुरु? अब पानी पर्न छोडिसकेको छ लगभग। अब एकदमै यात्रुहरू चाहिँ एकदमै बिजोक भइरहेको छ।
अन्त अहिले
यहाँ हेर्नु, उहाँ एकजना पनि आउनु हुँदैछ, अघि बच्चाहरू बोकेर पनि टार्नु हुँदै थियो, मैले त्यो चाहिँ भिडियो लिनु पाइनँ।
त्यो आन्टीको ब्याग जाने
हेर्नुहोस् टक्क उहाँ हेर्नु त,
तैँलाई के गरौँ तँ जस्तो मान्छेलाई
यस्तो बिजोक छ टक्क। यसलाई चाहिँ मैले गाडी भएको ठाउँमा ल्याइसकेँ, अनि पार हामीले पहिलो पनि पार गरिसक्यौँ। हेर्नु है त, अरू पेसेन्जरहरू पनि हुनुहुन्छ टन्नै। गुरु गाडी प्याक भएन है, अलिक नमजा भयो होला तपाईँलाई।
आदि
आधी प्याक भएको भए टक्क मजा हुन्थ्यो। त्यहाँ आउनु ल, म पर हुन्छु।
मेरो फोटो खिचिदिनु न।
यहाँ फोटो खिची माग्दैछ। त्यसमा चाहिँ मैले गाडी साडी चढाइसकेँ। बाई बाई, ओइ बाई भन, बाई बाई। अनि म जल्केनीमा, अनि यो गाडीमा चाहिँ मेरो एउटा बुक आएको थियो कि यो गाडीको ड्राइभर पनि यतै आएको छ भनेर सुनेको, तर आएको छैन रहेछ। यसलाई कसरी निकाल्ने हो होइन, गाडी साडी यतै आएर बसिरहेको छ। अनि हेर्नु होइन, गाउँघरको मजा, इस बल सल खेल्दो रहेछ टक्क। हामी पनि एकछिन एक्सर्साइज गरेर जाने हो यहाँ टक्कसँग। अनि टक्क यहाँ हेर्नु है, बुढाबुढीहरू सबै मिलेर खेल्दै रहेछ टक्क। गाउँघरमा यही त हो नि रमाइलो। पहिरोमा बाटो सफा गरिसकेको अवस्था छ। अनि हेर्नु बाइकहरू अब मात्रै ल्याउन सकिन्छ, नभए यो पहिरोमा चाहिँ बोकेर ल्याउनु पर्थ्यो कि, 8-9 जना भएर बोकेर ठुल्ठुलो ढुङ्गाहरू थियो। हिजो त्यो भिडियोहरू लिनु खोज्दै थिएँ अनि मोबाइलै अफ भइहाल्यो।
अनि त्यसपछि लिन पाएन। तपाईँहरूलाई यस्तो बाटो खोलिसकेको भिडियो पनि देखाइसकेँ मैले। विशेष गरी यो बाटो चाहिँ उदयपुर जिल्ला र खोटाङ जिल्ला जोड्ने हाइवे बाटो हो। यहाँ चाहिँ तपाईँहरू कोही आउनु हुँदै हुनुहुन्छ भने टक्कसँग बाटो खोलिसकेको जानकारी गराउँदैछु। अनि आज म चाहिँ यहाँ जर्किने भन्ने ठाउँमा काम पनि छ। अनि यो मसिनो।